के कुरा चाहिँ स्पेसल राम्रो लाग्यो?
एभ्री वुमेन आफूलाई स्ट्यान्ड लिनुपर्छ भनेर सिकाइसकेको रहेछ, which is very good. अनि एकदम इमोसनल पनि भयो, एकदम टची रहेछ। So from here to every women, please take stand for yourself. अनि राम्रोलाई राम्रो र नराम्रोलाई नराम्रो भनेर स्ट्यान्ड लिन सकौँ। सो या।
कुन पार्ट चाहिँ हुन्छ नि एकदम मन छोयो भन्ने पार्ट चाहिँ?
सो राम्रो र नराम्रो दुइटै हुन्छ, तर राम्रोमा चाहिँ सानो कुरामा पनि खुसी भएर बस्न सकिन्छ। सो एडजस्ट गर्नुपर्छ, ह्यान्ड इन ह्यान्ड चल्नुपर्छ भन्ने कुरा चाहिँ एकदम राम्रो लाग्यो।
हुन्छ नि, यो पैसा असुल फिल्म हो कि होइन दर्शकले हेर्नुको लागि?
अफकोर्स, एभ्री वुमेनको लागि त झन् हेर्नै पर्छ भनेर रेकमेन्ड गर्छु म त।
अहिलेको जेनजी पुस्ताहरूले चाहिँ हेर्नु कतिको जरुरी छ यो फिल्म?
अभियसली अहिलेको लागि त झन् हेर्नै पर्छ जस्तो लाग्छ होइन, किनभने हामी झन् अहिले त सबैको मुखमै के हुन्छ भने आफूलाई स्ट्यान्ड लिनुपर्छ भन्ने हुन्छ। सो अब योबाट चाहिँ के हुन्छ भने राम्रोको लागि चाहिँ झन् स्ट्यान्ड लिउँ, बोलिदिउँ भन्ने हुन्छ जस्तो लाग्छ।
तपाईँको चाहिँ झगडा हुन्छ नि, प्रेमी हुनुहुन्छ कि अब हुन्छ नि श्रीमान हुनुहुन्छ, कतिको झगडा पर्ने गर्छ?
No, I don't have it yet होइन, तर मैले आफ्नो लेसन लिएको चाहिँ यो हो कि आफ्नो लागि स्ट्यान्ड लिन सिक्नुपर्छ, राम्रो र राम्रो, नराम्रोलाई नराम्रो भन्न सिक्नुपर्छ भनेर चाहिँ मैले पाएँ फिल्मबाट।
रेटिङ गर्नु पऱ्यो भने 5मा कति रेटिङ गर्नुहुन्छ?
5मा 4.5। I guess everything has its pros and cons पनि होइन, राम्रो नराम्रो पनि हुन्छ। So I think, yeah, 4.5 चाहिँ राम्रो हुन्छ।